हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भ्लग चाहिँ के छ त, कस्तो छ त, कुन टपिकमा छ त भन्ने कुरा चाहिँ अब तपाईँहरूले बुझिसक्नुभयो होला र थाहा पाइसक्नुभयो होला। अब भन्नुपर्दा हाम्रो चाहिँ यो घर मर्मत गरेको थियो कि, यो घर त होइन कि यो अब घर चाहिँ दुइटै पुरानो त पुरानै थियो दुइटै होइन। अनि यो चाहिँ मूल घर हो भने यतापट्टि चाहिँ हाम्रो धन्सर थियो क्या। अनि धन्सर चाहिँ मर्मत गरेको थियो। अनि म चाहिँ त्यही धन्सरमा सुत्थेँ क्या। अनि त्यसमा के भयो भन्दा आज मैले के देखाउन लागेको भन्दा तपाईँहरूलाई मेरो कोठा चाहिँ पहिला बिजोक थियो होइन, पुरै बिजोक थियो। अब गाउँघरको घर त्यही त हो नि होइन। अब ढुङ्गाको गारो लिपेको होइन, माटोले लिपेको, अनि त्यही माथि पनि अलि कस्तो पुरानो टाइपको थियो कि, टिपिकल टाइपको पुरानो टाइपको थियो। अनि त्यसलाई चाहिँ अहिले मर्मत गरेर जे होस् दामी बनाइसकेको छ होइन। ल घर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ बिफोर एन्ड आफ्टरको देखाउँछु म। अनि पहिलाको चाहिँ यस्तो यस्तो थियो भने अहिले चाहिँ यस्तो भएको छ। यो घर चाहिँ जे होस् फिनिसिङ भएको छ मजाले होइन। कति दिन लाग्यो त्यो थाहा भएन, तर पनि जे होस् यत्तिको भइसकेको छ अहिले चाहिँ घर। अनि म सुत्ने चाहिँ त्यहाँ माथि हो। अनि मैले कोठाहरू जे होस् सजावट गरिसकेको छ होइन मजाले। आफ्नो सुत्ने रुमलाई चाहिँ एउटा रुम टाइपको चाहिँ बनाइसकेको छ पुरै। अब के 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 टालेर होइन, सबथोक गरेर अनेक थरी गरेर जे होस् राम्रै बनाएको छ भनौँ न। अनि आजको भिडियो चाहिँ त्यसको विषयमा हो। अब सबै भिडियोलाई बिस्तारै बनाउँदा त अब धेरै टाइम लाग्ने भयो होइन, धेरै टाइम लाग्ने भयो मतलब धेरै टाइम खाने भयो क्या। अनि त्यही भएर मैले सब एकचोटि टक्क टाइम ल्याप्समा देखाउँछु तपाईँहरूलाई, चट्ट एडिट गरेर होइन, तपाईँहरूले हेर्नु होला। भित्र चाहिँ अब त्यही उजहरू युज गरेको छ होइन, 3D वालपेपरहरू लगाएको छ आफैले नै। जे होस् भित्रको कोठाभित्रको कामहरू चाहिँ सबै जे होस् मैले गर्दै आएको, ट्याक्क कार्पेट सार्पेटदेखि होइन, अनि भित्रको त्यो वालपेपर टाल्नेदेखि लिएर अनि हल्का फुल्का सजावट छ भनौँ न, धेरै त छैन तर पनि जे होस् पहिलाको भन्दा चाहिँ धेरै बेटर भएको छ, धेरै राम्रो भएको छ। अब धेरै कुरा नगरिकन यो भिडियोलाई इन्जोय गरौँ चट्ट लाएर है त।
अब सबभन्दा अगाडि त अब माथि चढ्नलाई भर्याङ त चाहियो होला होइन। त्यसको लागि हामी चाहिँ सबैजना भर्याङ बनाउनेतिर लाग्यौँ है चट्ट लाएर। अनि फेरि भर्याङ बनाउने यो वेल्डिङको कामहरू पनि सबै बाबाले गर्नुहुन्छ। अनि बाबा पछि पछि मैले पनि सिकेको थियो। अनि चट्ट लाएर आज आफ्टर लङ टाइम पछि मैले पनि यो काम गरेँ चट्ट बाबासँग मिलेर।
सो अहिले चाहिँ भन्नुपर्दा वाल चाहिँ यस्तो छ होइन, चट्ट लाएर पुरै कलर मात्रै लगाएर राखेको छ, व्हाइट कलर। अनि यो माथि चाहिँ केही पनि लगाइदिने, एकैचोटि तिनवटा स्टिकर टाँसिदिन्छ मजाले स्याट्टै हुने गरी होइन। जस अहिलेलाई चाहिँ यस्तो छ। अब हेर्दै जानु होला कस्तो हुन्छ है त, बिफोर एन्ड आफ्टर हेरौँ न चट्ट लाएर। सो हाम्रो चाहिँ रुमको लागि यो अनलाइनबाट मागेको सामानहरू चाहिँ आइसक्यो। यहाँ यो भित्तामा वालमा टाल्ने वालपेपर स्टिकर हो भने यहाँ ग्लु पनि छ, भित्तामै टाल्ने गम। अनि यो चाहिँ फर्म, यो कालो छ, यो चाहिँ जेएस स्टुडियो फर्म भन्छ यसलाई। अनि यो रातो छ यहाँ, झट्ट लाएर हालिन्छ, कोठा चिरी चट्ट पारिन्छ। यो सामान अझै पुरा आएन कि, अझै आउनु बाँकी नै छ। अब त्यो चाहिँ एक दुई दिनमा लिन जान्छु म। अहिलेको लागि चाहिँ हेरौँ यो भित्रको खोलेर के कस्तो के के आएर रहेछ। वालपेपर चाहिँ यस्तो खालको छ है त, चट्ट लाएर। अब यो भित्तामा हालेपछि चाहिँ दामी देखिन्छ होला जस्तो लागिरहेको छ, जहाँसम्म लाग्छ। अनि यो चाहिँ एउटा छ RGB light, चट्ट कोठालाई रङ्गी चङ्गी बनाउनलाई। अनि यो चाहिँ स्टुडियो फर्म, यो साउन्ड प्रुफको लागि, यसो के अरे साउन्ड प्रुफ मतलब त्यो साउन्ड धेरै इको नहोस् भनेर कोठा सजाउन पनि दामी हुन्छ यसले चाहिँ। होस्।
अब सबै सामानहरू अनबक्सिङ गरिसकेपछि चट्ट लागियो केटो अब वालपेपर लाउनेतिर है त। सबभन्दा अगाडि चाहिँ मजाले त्यसको ग्लुलाई चाहिँ भित्तामा लगाएँ होइन, सर्लक्क लाएर।
अनि त्यसपछि त्यसमाथि फेरि वालपेपर काटेर त्यो माथि चिप्काउन यति गाह्रो भयो मलाई एक्लै भएर है। तर पनि जे होस् भिडियोमा हेर्दा चाहिँ राम्रै देखिन्छ, एकदम सजिलो टाइपको सरर देखिन्छ है। तर भिडियोमा जे देखिन्थ्यो त्यो जतिको सजिलो चाहिँ थिएन है त कति पनि। वालपेपर चाहिँ मैले 3 रोल लिएर आएको थियो, अनि 3 रोलले पुग्छ होला भनेर सरर लाउँदै जाँदै थियो है। अनि कति मजाले स्मुथली सरर लाउँदै गइरहेको थियो, अनि आधा बिचमा गएर सकियो, दुई पाटो सकियो, एक पाटोको चाहिँ अलिकति मात्रै भेटायो। अनि त्यही भएर मैले त्यो कामलाई छोडेर फेरि म लागेँ यता फर्मतिर है त। यो चाहिँ जुन मैले स्टुडियो फर्म लिएर आएको थियो, रुमको डेकोरेसन प्लस अलिकति साउन्ड प्रुफ पनि बनाउँछ यसले, त्यही भएर म लागेँ फर्म टाल्नेतिर।
ल फाइनल्ली भएको जति चाहिँ कम्प्लिट भइसक्यो। अनि यहाँ चाहिँ लास्ट दिमाग खराब गरायो, टाउको दुखायो यहाँ चाहिँ, यो कुनामा। यहाँ चाहिँ के भयो के भयो, ए जस्तो पायो त्यस्तै हालिदिएँ मैले। झ्याउ लाग्ने अब जसै गरे पनि नहुने होइन, अब यो जस्तो भए अब गाउँघरको घर यस्तै त हो नि भने अब मिल्दैन, कहिले कता मिल्दैन, यता मिले उता मिल्दैन, उता मिले यता मिल्दैन, अब त्यही त हो नि। त्यही भएर हल्का म्यानेज चाहिँ हान्नुपर्ने हुन्छ होइन। अनि त्यसलाई चाहिँ मैले म्यानेज गरिसकेँ, ट्याप पलाएर टालिदिएँ। मलाई झ्याउ लाग्यो कि कसै गरी नि हुन्न, अनि नारीलाई बास त्यसलाई चाहिँ त्यत्तिकै टालिदिएको। लगभग लगभग अब सकिसक्यो सबै अल सेट। यहाँ यो छ, यता ल्याएर टाल्नु बाँकी छ। 3 रोलले जे होस् यहाँसम्म भ्यायो भनेपछि 3.5 रोल ल्याएको भए चाहिँ, 4 रोल ल्याएको भए चाहिँ यो ड्याममै पुरै ढाकिने रहेछ। अनि यति मात्रै भयो 3 रोलले। अब फेरि मगाउनु पर्ने छ, भुइँमा कार्पेट ल्याउनु छ, अनि त्यसपछि खाटहरू आउँछ यता। अझै के के छ के के छ बाँकी, थुप्रै छ बाँकी कामहरू। ल अहिले एकछिनमा भेटौँ ल। अहिले चाहिँ मलाई भोक लागिरहेको छ, खाना खान जान्छु है त।
चट्ट लगाएर यो लाइट पनि चेक गरौँ अब कस्तो रहेछ, कस्तो कस्तो बल्दो रहेछ, एक चेक गरिहालौँ है त खोलेर। दामी रहेछ जे होस्, ल ठिक छ, कतिको ठिक छ भन्ने कुरा हो।
अब कोठा त रेडी भयो चट्ट लाएर है, रुम जे होस् हल्का रेडी चाहिँ भइसक्यो भनौँ न। अब त्यसको लागि खाट त चाहियो होला। अब दाइले बोलाएर मैले चट्ट खाट ढालेँ होइन, नयाँ खाट चट्ट लाएर फोल्डिङवाला होइन त्यो पनि। आमामामा अब भित्र लयो अनि सब यो खोलेको जुन बेड थियो सब सेट गरेर बेड सेट पनि लगाएँ। अनि त्यसपछि ओसारेँ कि फेरि सब कपडाहरू। कार्पेट चाहिँ पहिल्यै ओछ्याइसकेको थियो, जुन चाहिँ भिडियो गर्न बिर्सेछु मैले। अनि त्यसपछि फेरि कपडाहरू अब चट्ट पटाएर त राख्नु पऱ्यो, चिटिचट्ट परेको चिटिक्क परेको दराज छ होइन। अनि सब कपडालाई चाहिँ बबाल तरिकाले पटाएर राख्थेँ कि मैले। दराज चाहिँ पहिल्यै हालिसकेको थियो, जुन दराज हालेको चाहिँ भिडियो छैन। अनि अब भने लगभग लगभग अब सबै कामहरू चाहिँ सकिन लागिसक्यो। मन कता कता खुसी पनि भइरहेको थियो कि अब पहिला रुम कस्तो थियो अहिले कस्तो भइसक्यो भनेर चाहिँ एकदम खुसी थियो क्या म। सबै कुराहरू आफूले गरेको भएर पनि होला सायद लगभग लगभग सबै कामहरू सकिसक्यो। अब भने तल कोठादेखि माथि कोठासम्मको सबै देखाउने छु, हेर्नु होला है त एकचोटि।
ल त अब चट्ट लाएर तपाईँहरूलाई म रुम देखाउँछु है। यहाँ तल पनि छ रुम चाहिँ, यहाँ यस्तो छ। अब यहाँ के के छ भनेर यसो हेरौँ होइन। तल माथि दुइटैको यहाँ चाहिँ अब चट्ट पाहुनाहरू आउने बेलामा सुत्ने अनि नत्र सामानहरू राख्ने। बाबाको सामानहरू छ यहाँ थुप्रै, अनि त्यहाँ पनि ऊ गद्दा गलैँचाहरू थुप्रै छ। अनि यहाँ यो बेड भइहाल्यो। यहाँ चाहिँ यति नै हो, अरू खासै केही पनि छैन। तर माथिभन्दा चाहिँ यहाँ तल धेरै शीतल हुन्छ, किनकि यो भने तल हो ग्राउन्ड फ्लोरमा आच्छा, अनि माथि मेरो चाहिँ माथि फ्लोरमा हो कि। आमा ल अब यो पनि बन्द गरिदिउँ। अन्त हामी यहाँबाट माथि लाग्नेछौँ। यो पुरानो पहिला कस्तो थियो अहिले कस्तो भइसकेको छ है। जे होस् दामी दामी भएको छ। यहाँ यति मिठो हावा आउँछ फेरि, यहाँदेखिको नजारै छुट्टै छ। आमा भ्यू टावर जस्तै पो देखिएको छ त यार।
आमा, बिहानको घाम त के अरे सनराइज त यस्तो दामी देखिन्छ यहाँबाट त, त्यहाँबाट निस्किन्छ ट्याक्कै पूर्व यता हो। अनि यता हरियो मकैबारी, अनि यता हाम्रो बारीहरू छ। अनि यो चाहिँ अब भ्यू टावर जस्तै देखिएछ भनौँ न। अब छिरौँ कोठातिर। ल ए सर हेर्नु होला एकचोटि। यता दराज भइहाल्यो, यो वालपेपर अब बत्ती निकालिदिउँ न त। अनि यस्तो छ यहाँ चाहिँ। अनि यो चाहिँ यो अस्ति आइपुगेको थिएन क्या, अनि त्यही भएर अलि अधुरो छोडिरहेको थियो। अब त्यहाँ त्यो पनि आइपुगेको छ, यहाँ छ। यो पनि हालौँला बिस्तारै, जहिले फुर्सद हुन्छ त्यही बेला। अनि यताको यो फर्म यहाँ छ, यता मेरो एडिट गर्ने ठाउँ, यो टेबल कुर्सी भइहाल्यो। अनि यता एउटा सानो खाट छ, यहाँ त्यो आरजिबी लाइट राख्दैछ, रेड, यो रेड भइहाल्यो, यो ग्रिन भइहाल्यो, यो ब्लू भइहाल्यो, बस यति हो। अरू त के छ र, यति हो। सो यही हो मेरो रुम सेटअप चाहिँ, अहिलेको नयाँ रुम भनौँ न। अनि यहाँ छ यस्तो, यो मैले लिएर आएको थिएँ कि अनलाइनबाट सबै। अनि त्यसमा पनि ट्याक्क सामानहरू चाहिँ हालिसकेको छ मिलाएर है। खासै खासै नौलो, खासै राम्रो त केही पनि होइन, जे होस् एउटा पहिला चाहिँ कस्तो थियो अनि अहिले चाहिँ कस्तो भएछ भनेर मात्रै देखाएको हो। र आजको यो सर्ट एन्ड स्विट भ्लगलाई चाहिँ यहीँ सकाउँछु होला म। फेरि अब छिट्टै नेक्स्ट भ्लगमा भेट्नुपर्छ। कुन भ्लगमा भने अब खोइको सिजन चलेको छ नि त अहिले। अनि अस्ति धेरै ठाउँमा छुट्टियो, साह्रै मन चाहिँ कस्तो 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 लागिरहेको क्या। 23 गतेकोमा चाहिँ भ्याउँछु होला सायद, एकै दिनमा चाहिँ दुई तिन ठाउँमा भ्याउँछु होला सायद, कोसिस गर्छु, हेरौँ कतिवटा ठाउँमा चाहिँ भ्याइन्छ। अब त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यहीँ सकाउँछु। छिट्टै नेक्स्ट भ्लगमा भेटौँला, खोइको रमाइलो भ्लगमा, यो जुन चाहिँ मेरो यो वर्षको पहिलो खोइ हुनेवाला छ। अनि हामी कहाँ जाँदैछौँ भने गहते पनि जाँदैछौँ भन्ने चाहिँ मेरो विचार। गहते अनि कहाँनिर हो यार उता अर्को, गहते चोक, अनि अर्को कता हो टुटेपानी। अनि अरू अरू ठाउँमा चाहिँ अब कता कता छ, छन त त्यो दिनमा थुप्रै छ होइन, तर यो तिनवटा ठाउँमा चाहिँ थाहा भयो मैले चाहिँ हामी जाने कि भन्ने प्लान चाहिँ गरेका छौँ होइन। त्यो दिनमा भ्याएसम्म तिन ठाउँमै भ्याइदिने कि भन्ने चाहिँ मेरो विचार। अब let's see के हुन्छ त्यही दिनमा हेरौँला है। त्यही त हो साथीहरू, ल अब अरू भन्नु के छ र। अहिलेसम्म हेरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ, त्यतिन्जेल भने टेक केयर, बाई बाई।